नमस्कार, डिजिटल दीपक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस लेसनमा हामी सी प्यानल भनेको के हो भनेर जान्न गइरहेका छौँ। Without further delay, let's get started. What is a cPanel? हामीलाई युजर फ्रेन्डली इन्टरफेस भएको सी प्यानल दिनेछ वेब होस्टिङ प्रोभाइडरले, जसमा तपाईँले आफ्नो वेबसाइट्स, डोमेन्स, इमेल्स र डाटाबेस र सर्भर सेटिङहरू इजिली मिलाउन सक्नुहुनेछ। It simplifies website management with tools for file upload, security settings and software installation. यो सी प्यानलको माध्यमबाट हामीले आफ्नो वेबसाइटलाई म्यानेजमेन्ट गर्न सक्छौँ। र यति भन्दै गर्दा म तपाईँलाई मेरो आफ्नो सी प्यानलमा लैजानेछु। तपाईँहरूलाई पनि वेब होस्टिङ प्रोभाइडरले सी प्यानल लगइन गर्ने लिङ्क दिएको हुनेछ र त्यसमा आइडी र पासवर्ड पनि दिएको हुनेछ। र म अहिले चाहिँ सी प्यानलमा लगइन भएर आइसकेको छु र यसमा हामीले डिफ्रेन्ट कुराहरू गर्न सक्छौँ र हामीले मेन इम्पोर्टेन्ट कुराहरू के के गर्छौँ भनेर भन्न गइरहेको छु। जस्तै इमेल बनाउनको लागि एउटा काम गर्नेछौँ र अर्को रहेको छ हामीले आफ्नो फाइलहरू म्यानेज पनि गर्नेछौँ। अर्को रहेको छ वर्डप्रेसलाई म्यानेज पनि गर्नेछौँ, डोमेन्स सब डोमेन्सहरू बनाउनेछौँ र मेन एन्ड इम्पोर्टेन्ट कुरा भनेको हामीले वर्डप्रेसलाई इन्स्टल गर्नेछौँ। र यो तपाईँले सी प्यानल चाहिँ दुई तरिकाले खोल्न सक्नुहुन्छ। एउटा यो लिङ्क तपाईँलाई वेब होस्टिङ प्रोभाइडरले दिएको हुनेछ र अर्को भने तपाईँ आफ्नो वेब होस्टिङ प्रोभाइडरमा लगइन हुनुहोस् र लगइन भइसकेपछि तपाईँलाई यहाँ क्लिक गरेर लगइन इन्टु सी प्यानल भन्ने अप्सनहरू तपाईँहरूकोमा नि हुनेछ। र लगइन इन्टु सी प्यानल गर्नुभयो भने तपाईँ सिम्पली आफ्नो सी प्यानलमा आउनुहुनेछ र तपाईँले आफ्नो निड्स अनुसार के के काम गर्नुपर्ने हो त्यो पनि गर्न सक्नुहुनेछ। र thank you for this lesson.